निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको रथ 5 वर्ष नै हाँक्लान् भन्ने अपेक्षामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिले संशय थपिदिएको छ। दाहालले 2075 जेठ 2 गते अर्थात् पार्टी एकताको अघिल्लो दिन ओलीसँग भएको 5 बुँदे सहमतिको 4 नम्बर बुँदालाई जोड दिँदै पार्टी र सरकार अगाडि बढ्ने र बढ्नुपर्ने भन्दै सहमतिको भावना मुताबिक समय आएपछि आफूलाई ओलीले सत्ता हस्तान्तरण गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई आफूले दुःख सुख र अप्ठ्यारोमा रक्षा गरिरहेको भन्दै समय आएपछि अर्थात् सहमति अनुसार अबको 15 महिनापछि सरकार हस्तान्तरण नगर्ने कल्पना समेत गर्न चाहन्न समेत भनेका छन्। ओलीकै सरकारको निरन्तरताका लागि दाहालले पार्टीको कार्यकारी नेतृत्व आफूले पाउनुपर्ने बताएका छन्। भदौमा भारत गएका बेला ओलीसँगको 5 बुँदे सहमतिबारे उत्तै मुख खोलेका दाहालले प्रधानमन्त्री ओली समकक्षी मोदीलाई बधाई दिन भारत जानु एक दिन अघि अर्थात् बुधबार किन यसरी छाताछुल्ल भए भन्नेमा विशेषतः पूर्व एमाले पंक्ति सशङ्कित भएको छ। यसबारे चर्चा गर्नु अघि दाहालको एकपछि अर्को अभिव्यक्ति सुनौ र जेठ 2 गतेको सहमतिका बुँदा हेरौँ।
जेठ 13 गते विराटनगर पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले विमानस्थलमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच एकता हुनु एक दिन अघि अर्थात् 2075 जेठ 2 गते दुवै दलका अध्यक्ष बीच खास सहमति बनाए पनि त्यसबारे स्पष्ट पारेनन्। पार्टी एकताका बेला एउटा समझदारी गरेका थियौं, त्यो सबैलाई थाहा छ, मेरो मुखबाट नबोलाउनुहोस् भनेका दाहालले त्यही सहमति अनुसार नै पार्टी र सरकार अगाडि बढ्ने दावी गरेका थिए।
हामीले चुनावको बेलामा, चुनावपछि पार्टी एकता गर्ने बेलामा एउटा समझदारी गरेका छौँ। समझदारी अनुसार नै सबै चिज अगाडि बढ्छ। एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ। प्रधानमन्त्रीजीको तजबिजको कुरा बढी हुन्छ। अब प्रधानमन्त्रीजीले सम्भवतः अब बजेट अगाडि त केही हुने कुरा भएन, उहाँले कसरी सोच्नु भएको छ हामी छलफल गर्दैछौँ।
दाहालका अनुसार जेठ 2 गतेको सहमति अनुसार नै फरक फरक कार्यदिशा र पृष्ठभूमिबाट आएका एमाले र माओवादी केन्द्र बीच एकीकरणको वातावरण बनेको थियो र चुनावी मोर्चा बनाएका दुई दल बीच 2075 जेठ 3 गते एकता भएको थियो। दुई अध्यक्ष बीच आलो पालो सरकारको नेतृत्व गर्ने गोप्य सम्झौता भएको गाईगुई हल्ला जारी रहँदा गत भदौ 21 गते भारत गएका बेला दाहालले त्यहाँको अनलाइन the print.in की पत्रकार ज्योति मल्होत्रासँगको कुराकानीमा आफू र तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पार्टी एकताका बेला 5 बुँदे सहमति भएको खुलासा गरेका थिए।
Am I speaking to the next Prime Minister of Nepal?
You can imagine like that, but it is not the issue.
Okay.
We are having a strong government after so many years of ups and downs. We created an atmosphere of political stability in Nepal. Now we want to focus our whole attention in economic building, economic development. Prime Minister is not the issue for us.
But there could be, you could have a division after 2.5 years.
Right now, KP Oli,
Is that correct?
it's not like that. We are having an understanding, but it is not like that, that 2.5 years or something.
I see.
Yeah.
Okay.
It's not correct.
Okay. But there could be a division of power.
Yeah, there could be. With understanding, according to our previous understanding, we are moving forward, but our focus is stability and development.
दाहालको यो भनाइले त्यसबेला तरंग ल्याएको थियो, तर त्यो तरंग नेकपा भित्र नै सीमित रह्यो। त्यसको 9 महिनापछि बुधबार एक निजी टेलिभिजनसँगको कुराकानीमा दाहालले केपी ओली र आफूले सत्ताको नेतृत्व आलो पालो गर्ने सहमति गरेको मात्रै प्रस्ट्याएनन्, एकता गर्दाको सहमतिप्रति इमान्दार हुनै पर्ने उल्लेख गरे।
केपी ओलीले समय आएपछि सत्ता हस्तान्तरण गर्न अप्ठ्यारो मान्नुहुन्न, मैले लिन पनि अप्ठ्यारो मान्दिन, उनको स्पष्ट भनाइ थियो।
हामीले पार्टी एकता गर्ने सङ्कल्प गऱ्यौँ र चुनाव हामी एउटै घोषणापत्र र साझा उम्मेद्वारको रूपमा लड्यौँ। नेपाली जनताले त्यसलाई राम्रोसँग अनुमोदन गर्यो र एउटा ठुलो ऐतिहासिक जिम्मेवारीमा हामी छौँ। अझ नेतृत्व तहको कुरा गर्दा म र कमरेड केपी ओली चाहिँ अध्यक्ष हुनुको नाताले ठुलो जिम्मेवारीमा छौँ। दोस्रो कुरा, पार्टी एकता गर्दा पक्कै पनि हाम्रो बिचमा समझदारी भएको छ। हामीले सहमतिबाट नै निर्णय गरेर जानुपर्छ पार्टीमा र सरकारको नेतृत्व पनि हामीले आलोपालो गर्ने नै भन्ने सहमति छ। र यो विषय फेरि के हो भने उहाँ र म सहमति भयो, पार्टीभित्र सहमति भयो भने 5 वर्ष केपी ओली हुन पनि हुन्छ।
नेकपाले सहमति एक वर्षसम्म गोप्य राखेको थियो, तर एबीसी टेलिभिजनका संस्थापक अध्यक्ष शुभशंकर कणेलले लेखेको ऐतिहासिक एकताका आधारहरू पुस्तकको पाना नम्बर 201 मा सहमतिका 5 बुँदा छापिएको छ, जुन पुस्तक वैशाख 9 गते नेकपाका अध्यक्षद्वय ओली र दाहालले नै लोकार्पण गरेका थिए। दाहालले अन्तर्वार्ताका क्रममा लिखित सहमति किताबमा छापिएरै आएको बताएपछि मात्रै धेरैको यसमा ध्यानाकर्षण भयो। के छ 5 बुँदे सहमतिमा? 1. जनताको बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवाद र माओवाद सम्बन्धी राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाउने। आगामी एकता महाधिवेशनमा वैचारिक राजनीतिक विषय एवं नेतृत्व निर्माण र संगठन सम्बन्धी विषय अल्पमत र बहुमतका आधारमा नभई सहमति र समझदारीका आधारमा टुङ्गो लगाउने। 2. पार्टी एकताका संगठनात्मक सिद्धान्त समानता, सम्मानजनक र न्यायोचित हुने। 3. एकता महाधिवेशन नहुँदासम्म पार्टीका सम्पूर्ण निर्णयहरू विधिसम्मत र कमिटिबद्ध छलफलका आधारमा लिने तथा दुवै अध्यक्षको सहमति र हस्ताक्षर पश्चात निर्णयको आधिकारिकता मानिने। 4. समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने। 5. महाधिवेशनसम्मका लागि केन्द्रीय समिति 241 र 220 गरी 441 र स्थायी समिति 25 र 18 गरी 43 जनाको रहने। तत्कालीन दुई पार्टीका अध्यक्षले हस्ताक्षर गरेको सहमति पत्रमा साक्षीका रूपमा तत्कालीन एमालेका उपमहासचिव विष्णु पौडेल र माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य जनार्दन शर्माको पनि हस्ताक्षर छ। दाहालले सहमतिको बुँदा नम्बर 4 लाई व्याख्या गर्दै आफ्नो हैसियत राम्ररी परिभाषित हुनुपर्ने, सरकारको नेतृत्व एउटाले र पार्टीको नेतृत्व अर्कोले गरे सन्तुलन मिल्ने र सहमतिमा महाधिवेशन नभए फरक स्थिति उत्पन्न हुने औल्याएका छन्। तर फरक परिस्थिति के हो भन्ने चाहिँ स्पष्ट पारेका छैनन्। तत्कालीन दुई अध्यक्ष बीच समान अवधि सरकार सञ्चालन गर्ने सहमतिबारे ओली मौन रहेका बेला र सहमति अनुसार सत्ता हस्तान्तरण गर्नै पर्ने भए पनि 15 महिना बाँकी रहँदा दाहालले किन बहस उचालेका हुन् भन्नेबारे चासो बढेको छ।
दाहालले पार्टी अध्यक्ष र प्रधानमन्त्री एक एक जनाले बाँड्नुपर्ने तर्क गरेका छन्, तर बल चाहिँ आफू पार्टीको कार्यकारी भूमिकामै हुनुपर्ने तर्फ छ। मलाई प्रधानमन्त्री लिन हतारो छैन। देशमा सुशासन र विकासले गति लियो, जनता सन्तुष्ट भए भने मैले मुख्य रूपमा पार्टी हेर्ने र अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने गरी मिलाउँदा नै सहज हुन्छ। राम्रोसँग पार्टी र सरकार रन भयो भने आलो पालो भनिए पनि 5 वर्ष केपीजी बस्दा पनि मलाई आपत्ति हुँदैन, दाहालले भनेका छन्। यसो गर्दा नियन्त्रण र सन्तुलन कायम गर्न सहज हुने उनको भनाइ छ। दाहालले एकता अधिवेशनमा आफूलाई सर्वसम्मत अध्यक्ष छोडे र जनताले अनुभूत गर्न सक्ने गरी मुलुक अगाडि बढे ओली 5 वर्षका लागि ढुक्कसँग प्रधानमन्त्री बन्न सक्ने पनि बताएका छन्। यसले सरकार हस्तान्तरण भन्दा शक्तिशाली पार्टीको नेतृत्वमै दाहालको रुचि बढी देखाउँछ।
दाहालको अभिव्यक्तिले नेकपामा ल्याएको तरंग र प्रधानमन्त्री ओलीकै प्रत्युत्तर प्रतिक्रिया सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले ल्याएको तरंगमा केन्द्रित छौँ। पार्टीभित्र छलफल गर्दै ओलीलाई नै विश्वासमा ल्याएर आलो पालो सत्ता साझेदारीको विषय टुङ्ग्याउने ठाउँ बाँकी रहँदा रहँदै दाहालले सहमति अनुसार अगाडि बढ्नुको विकल्प छैन भनेर तत्काल कार्यकारी जिम्मेवारी दिन वा एकता महाधिवेशनबाट अध्यक्ष सुनिश्चित गर्न वा त्यो पनि नभए 15 महिनापछि पद छोड्ने मानसिकता बनाउन ओलीलाई सन्देश दिएका छन्। गहिरिएर विश्लेषण गर्दा दाहाल सरकारभन्दा पार्टीको नेतृत्वको बढी लालाहित देखिएका छन् र दाहालको अभिव्यक्तिको सबैभन्दा पहिला बचाउ गरेका छन् ओलीसँग चिडिएका नेकपाका सचिवालय सदस्य वामदेव गौतमले। सरकारको नेतृत्व परिवर्तन गर्ने सहमति उल्लङ्घन गरिए पार्टी एकता नै बिथोलिने उनको दावी छ।
जे सहमति भएछ त्यो हुन्छ। दुईटा अध्यक्षले सहमति गरेर पार्टी एकीकरण गर्नुभएको हो। उहाँहरूले जे सहमति गर्नुभएको छ त्यो सहमतिलाई कसैले उल्लङ्घन गर्दैन। उल्लङ्घन गरेर पार्टी एकीकरण सम्भव छैन।
नेकपाको साङ्गठनात्मक एकता करिब करिब टुङ्गिएको छ र ऊ तल्ला कमिटिका अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्मको तयारीमा लाग्दैछ। साङ्गठनिक सुदृढीकरणको देशव्यापी अभियान चलाउने गृह कार्य भइरहेका बेला दाहालले नेकपाको तलाउभित्र यसरी ढुङ्गा हानेका छन् कि त्यसको तरंग दूरगामी हुन सक्छ। दाहालको अभिव्यक्ति सरकार परिवर्तन भन्दा आसन्न महाधिवेशन लक्षित हो भन्ने ठानिएका बेला हामीले यसबारे नेकपाका तत्कालीन एमाले र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने नेतालाई बेमौसमको बोलीको अभिप्राय के हुन सक्छ भनेर सोधेका छौँ।
गोप्य दस्तावेज भन्ने सार्वजनिक गर्ने त्यो गर्नेहरूको तरिका बेठिक हो। गोप्य भनेर गर्ने, सार्वजनिक गर्ने त्यो त म चाहिँ एकदमै बेठिक तरिका हो भन्छु होइन। त्यस्तो गर्न हुँदैन, कि त गोप्य भनेर गर्न हुँदैन, गोप्य भनेर गरियो भने त्यसलाई गोप्य नै राख्नुपर्छ। अब के भएको त्यो सम्बन्धितले मात्रै जान्नुपर्छ होइन। जहाँसम्म आगामी नेतृत्वको बहस भन्नुभएको छ त्यो चाहिँ अहिले हो भन्ने मलाई लाग्दैन। अहिले चाहिँ आगामी कुराको सैद्धान्तिक बहस पनि छैन, नेतृत्वको बहस पनि छैन। केही फाटफुट्ट केही नेताहरूलाई लागेका मनका कुरा यसो पोख्नु भएको छ। यो महाधिवेशन जब घोषणा हुन्छ त्यसपछि मात्रै महाधिवेशनमा हामीले के विचार पास गर्ने हो भन्नेमा बहस हुन्छ र कस्तो नेतृत्व स्थापित गर्ने हो भन्ने कुरामा त्यति बेला मात्रै बहस हुन्छ। अहिले हामी त्यो बहसमा जाँदैनौँ र अहिले केही साथीहरूले जे बोल्नु भएको छ त्यो चाहिँ कुनै बहसको रूपमा हो भनेर म चाहिँ मान्दिनँ। अनि ती त अब दुईजना तिनजनाले गरे निर्णय त तिनी कुनै पार्टीका आधिकारिक निर्णय होइनन्, उहाँहरूको बिचमा भएका समझदारी हुन् तिनीहरू। त्यो समझदारी अनुसार उहाँहरूले चल्नुपर्ने होला, त्यो उहाँहरूको कर्तव्य होला होइन। त्यो त कुनै।
आलो पालो गर्ने भन्ने समानताको स्थिति सिर्जना गरेन हो। दुईटै अध्यक्षको समान हैसियत छ, समानता हो यो भन्ने कुरो देखाउने कुरो पनि हो त्यो, होइन। हुनसक्छ अब चाहिँ अब राम्रोसँग काम गर्दै सम्पादन गर्नुभयो, जनताले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ होइन सकारात्मक ढङ्गले चाहिँ सरकार काम गरेर प्रभावकारी हुँदै गए, पार्टीभित्र नि त्यसको प्रभाव राम्रो हुँदै गयो भने होइन, अब एउटा अध्यक्षले अब पार्टी चलाउने, अर्को अध्यक्षले सरकार चलाउने भइरहन पनि सक्छ, होइन। अब सामान्य स्थिति भयो भने फेरि के भने अब एउटाले एउटा अनुभव गर्ने, होइन। अब यो किन यो चाहिँ के अरे दुई तिहाईको नजिकको सरकार हो, होइन। हिजोको सरकार सञ्चालन र अहिलेको सरकार प्रचण्डले हिजो सरकार सञ्चालन गर्दा पनि स्पष्ट बहुमत थिएन, दुईपटक प्रधानमन्त्री हुनुभयो, होइन। ओली कमिटीले पनि सरकार सञ्चालन गर्दा दुई तिहाई मतलब स्पष्ट बहुमत थिएन पहिला, होइन। फ्री भएर काम गर्ने चाहिँ अवस्था थिएन। अहिले त फ्री भएर काम गर्ने अवस्था छ नि। त्यसो हुँदा एउटा अपर्च्युनिटी होइन केपी कमिटीले पनि पाउनु भएको छ, होइन। दुई तिहाईको नजिकको सरकार छ, होइन भने भोलि त्यो हिसाबले फेरि भोलि प्रचण्डले पनि त्यसको नेतृत्व गरेर त्यो ढङ्गले फेरि दुई तिहाईको नजिक भएको सरकारको काम कारबाही अगाडि बढाउने कुरो एउटा आफ्नो भूमिका राम्रो देखाउने अवसर पनि हुन्छ र देखाउन पाउनु पनि हुन्छ, होइन। त्यस अर्थमा यसलाई लिनुपर्छ जस्तो लाग्छ।
ओली र दाहालबीच सहमति भएको एक वर्ष भइसक्यो। भएको सहमति लागू हुने पनि तत्काल होइन। सहमति पालना गर्दा पनि ओली नेतृत्वको सरकारको आयु अझै 15 महिना बाँकी छ। बजेट आएकै दिन र प्रधानमन्त्री भारत जाने अघिल्लो दिन आलो पालो नेतृत्वको कुरा उठाउनु गम्भीर भएको भन्दै पूर्व एमाले पंक्तिले दाहाल अस्थिर हुन लागेको त होइनन् भन्ने प्रश्न उठाएको छ। प्रधानमन्त्री ओली करिब 26 घण्टा देश बाहिर रहँदा सरकार परिवर्तनको तरंगले हंगामा पिटेपछि प्रधानमन्त्री ओलीको प्रतिक्रिया के होला भन्ने चासो थियो। उनले दिल्लीमै दाहालसँग भएको सहमति अनुसार नै अगाडि बढ्ने नरम प्रतिक्रिया दिएका छन्। अध्यक्ष दाहालको अभिव्यक्ति र त्यसलाई स्वीकारेर सायद बहस घटाउने ओलीको प्रयासले अन्ततः फरक दुई पार्टीका नेता कार्यकर्ताको जारी अन्तर्घुलनलाई फेरि पानी र तेलमै छुट्याउन सक्छ। अर्थात् एक अर्कातिर सङ्गत बढाएका पूर्व एमाले र पूर्व माओवादी पंक्ति पूर्ववत फर्किन सक्छन्। सरकार विरुद्ध विपक्षीले एकजुट हुने प्रयास गर्नु र दाहाल स्वयंले नेतृत्व परिवर्तनको तुरुप फाल्नुको बहस बढ्दै जाँदाको प्रभाव सरकार सञ्चालनमा पनि पर्ने नै छ। दाहालको पछिल्लो अभिव्यक्तिले एकताको थाँती रहेका काम पर धकेल्ने र आन्तरिक एकता बिथोल्ने सम्भावना पनि उत्तिकै रहन्छ। तर ओलीले इमान्दार हुने भन्दै दुई अध्यक्षको सहमति दुई बीचकै छलफलबाट टुङ्ग्याउने बताएर नेकपामा जान सक्ने सम्भावित पहिरो रोक्ने प्रयास गरेका छन्। तत्कालीन दुई अध्यक्षको सहमति नेकपाको स्वत सम्पत्ति भएकाले त्यसबारे आइतबारको सचिवालय बैठकमा छलफल हुने दुवैतर्फका नेताहरूले बताइसकेका छन्। हवस् त पावर न्युज आजलाई यति नै। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।